चौतर्फी आलोचनापछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरण सम्बन्धी टिप्पणी। मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि सुरु भएको आलोचनाको जवाफ दिँदै गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा राखेको पोस्ट हटाएका छन्। मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक देखिएको भन्दै चौतर्फी प्रश्न उठेपछि गुरुङले सरकारमा आउनु अघि कमाएको सम्पत्ति कुनै पाप नभएको भन्दै बचाउ गरेका थिए। गुरुङले तिमी जन्मिँदा गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो भनेर लेखेका थिए। सरकारमा आउनु अघि भ्रष्टाचार नगरी कमाउनु पाप नभएको, तर सरकारमा आएर भ्रष्टाचार गरेर पैसा कमाउनु पाप भएको उनको भनाइ छ। उक्त पोस्टको झन चर्को आलोचना भएपछि गृहमन्त्रीले उक्त स्ट्याटस हटाएका हुन्।